कानुन अन्तर्गत पनि उहाँ बस्न नमिल्ने, एउटा पार्टीको सदस्य भएको कारणले बस्न नमिल्ने हुँदा उहाँले तत्काल राजीनामा दिनुपर्छ निकासको लागि। तर राजीनामा दिनु भएन र उहाँ अटेर गरिराख्नुभयो, एमालेको चाहिँ बलमा उहाँ चाहिँ त्यहाँ चाहिँ अड्किराख्नुभयो भने राज्यले, सरकारले बर्खास्त गर्नुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले त भनिसक्नु भएको छ उहाँले राजीनामा दिनुपर्छ भनेर, निकास दिनुपर्छ भनेर, तर उहाँ अहिलेसम्म अड्किराख्नु भएको छ।
नैतिक रूपमा पनि कानुनी रूपमा पनि तपाईँको राष्ट्र ब्याङ्कको कानुनको अनुसार पनि उहाँ अयोग्य हुनुहुन्छ। शैक्षिक रूपमा शैक्षिक प्रमाणपत्रको हिसाबले उहाँ अयोग्य हुनुहुन्छ। त्यसकारणले तत्काल रूपमा नैतिक रूपमा पनि कानुनी रूपमा पनि उहाँले राजीनामा दिनुपर्छ। राजीनामा दिनुहुन्न भने यो सडकबाट उहाँलाई लतारेर राजीनामा दिने बाध्य बनाउनुपर्छ। धन्यवाद।
एउटा अमुक पार्टीको चाहिँ नेताको रूपमा चाहिँ राष्ट्र ब्याङ्कलाई सञ्चालन गर्न खोज्नुभयो भने चाहिँ आम नेपाली जनताले उहाँलाई राष्ट्र ब्याङ्कबाट गलहत्याएर निकाल्नेछ, त्यो निकाल्नु नै पर्छ। त्यस कारणले एउटा अमुक पार्टीको चाहिँ अहिले जो एमालेको संसद भएको छ, हामीले पार्टीको सन्दर्भमा एउटा पार्टीलाई भन्न खोजेको छैन, जोसुकै पार्टीमा, चाहे त्यो माओवादीमा होस्, काङ्ग्रेसमा होस् अथवा जुनसुकै पार्टीमा हुनुहुन्थ्यो भने पनि त्यहाँ बस्न मिल्दैन। त्यस कारणले त्यो बस्न नमिल्ने ठाउँमा त उहाँ एकछिन पनि बस्नु भएन नि त। राज्य कोषबाट तलब भत्ता खाएर अनि राज्यको नीति नियम विरुद्ध नै उहाँ बसिराख्ने कुरा त मान्न सकिँदैन नि। त्यसकारण आम विद्यार्थीहरू आज सडकमा आएर उहाँको बर्खास्तीको निमित्त माग गरिरहेका छन्।
तपाईँहरू गभर्नरको राजिनामा माग गर्दै सडकमा आउनु भएको छ, सरकार तपाईँहरूकै गठबन्धनको छ, यो चाहिँ बर्खास्त गर्न किन सक्दैन?
समस्या कहाँनिर हो भने एम प्रसाद अधिकारी उनीले डकुमेन्ट समेत फर्जी गरिएको भन्ने अहिले आएको छ। राज्य संयन्त्रलाई पनि ढाँटेको, ढाँट्ने र राज्यलाई छल्ने प्रवृत्ति कहाँबाट सुरु भयो भन्दा खड्गप्रसाद ओली यो देशमा एउटा कम्युनिस्ट पार्टीको खोल ओढेर खड्गप्रसाद ओली जस्ता मान्छेले जनतालाई भ्रम पैदा गरिएको छ। जनतालाई मात्रै भ्रम होइन कि राज्यलाई पनि भ्रम गरेको, भ्रम सिर्जना गरेर कृत्य डकुमेन्टहरू बनाएर जो गभर्नर बन्नको लागि मास्टर डिग्री पढेको हुनुपर्छ, उनीले नेपालको इन्स्टिट्युसनबाट ब्याचलर मात्रै पास गरेको भन्ने अहिलेसम्म रेकर्ड भेटिएको छ। सरकारलाई पनि छल्यो र महाप्रसाद अधिकारी र एम प्रसाद अधिकारी भन्ने नेकपा एमालेको अर्थ विभागको सदस्य अहिले मात्रै होइन, त्योभन्दा अगाडि पनि श्रृङ्खलाबद्ध उनीहरू चरणबद्ध विभिन्न निकायबाट बढुवा हुँदै सङ्गठन चलाउँदै आएको देखियो र एमाले पार्टीको आर्थिक व्यवस्थापन गर्नको लागि राज्यको ढुकुटीलाई तहसनहस बनाएर गभर्नरले देशलाई श्रीलङ्काको बाटोमा लाने जुन प्रयत्न गरिरहेको छ कि योभन्दा अगाडि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले उनका यस्तै कैफियतहरू भएको भएर उनलाई महाअभियोग लगाएर हटाइएको थियो। तर राज्य सर्वोच्चले नै बेला बेलामा शङ्कास्पद निर्णय गर्छ कि उनलाई बर्खास्त गरिसकेपछि हटाइसकेपछि स्टे अर्डर भयो र उनी फर्केका छन्। तर अर्थमन्त्रीले सामान्य विषयमा जसको फुटेज अहिले पनि छानबिन समितिले भेट्न सकेको छैन, उनले नैतिकताको आधारमा राजीनामा दिएका छन्, तर महाप्रसाद अहिले कुर्सीमा बसिरहेका छन् र देशैभरि तपाईँले देख्नुभयो कि नक्कली महाप्रसाद, नक्कली एम प्रसाद भन्ने खोजी गरियो। सम्मत उनी काङ्ग्रेसको मान्छे थिए, ती मान्छे अहिले मोबाइल अफ गरेर बसेका छन् र राज्यले अब प्रधानमन्त्रीले कुनै शर्त नराखिकन एम प्रसाद र महाप्रसाद यी गभर्नर एकै व्यक्ति हुन्, यिनी नेकपा एमालेको कार्यकर्ता हुन्, यिनले अपोजिटमा रहेको पार्टीको चाहिँ सत्ता जोगाउन वा त्यो आन्दोलनलाई सहयोग गर्नको लागि राज्यको ढुकुटी दुरुपयोग गरिरहेका छन्।
हुन सकेन, उनी नियुक्ति हुँदाखेरि उनी एम अधिकारी हुन्, एम महाप्रसाद अधिकारी हुन्।
हो, किनकि डकुमेन्टहरूमा त्यस्तो देखिन्छ कि राज्यले त्यतिखेर एउटा सर्च कमिटी बनायो गभर्नर बनाउने विषयमा उनले डकुमेन्टहरू कृत्य गरेको छुट्याएको यी भेट्न सकिएन। तर समय सँगसँगै यस्ता कुराहरू राज्यलाई पनि ठगेको कृत्य गरेको तपाईँले धेरैजनाको देख्यो नि, चाहे तपाईँको ओम्नीको केस होस्, चाहे बालुवाटारको जग्गा होस्, केपी ओली प्रवृत्ति हो, यसलाई प्रवृत्तिको रूपमा मान्नुपर्छ। उनी एम प्रसादलाई हामीले एउटा व्यक्तिको रूपमा हेर्छौँ, तर यो समग्रमा एम प्रसाद भनेको नेकपा एमाले हो, एमालेको प्रवृत्ति हो। तपाईँ बालुवाटारको जग्गामा बेचेर खाइसकेको जग्गा गल्ती भयो भनेर तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले पैसा फिर्ता गरे, के के गरे र फेरि उनी चोखिए। तर यो देशमा राज्यलाई गुमराहमा राख्ने एउटा झुन्ड छ, एउटा कम्पनी छ, त्यो कम्पनी भनेको नेकपा एमाले हो, जसले कम्युनिस्टको खोल ओढेर राज्यका विधि, पद्धति, कानुन, संविधान सारा गरेर ध्वस्त पार्छ र भित्रभित्रै मुसाले चाहिँ उसले देशलाई खोक्रो पारेको छ। उनी आफै भन्दैछन् एउटा गभर्नरले देश श्रीलङ्कातिर जान लाग्यो, देश टाट पल्ट्यो भन्न सुहाउने हो त? यदि त्यस्तो देख्यो भने मैले सकिनँ भनेर रिजाइन गरे भयो नि त।
जस्तो मैले तपाईँको एउटा तपाईँको भातृ सङ्गठन लगायत अन्य सङ्गठनलाई मैले एउटा क्वेसन गरेँ होइन, जस्तो नेपालमा यस्ता घटनाहरू चाहिँ धेरै आउने गर्छन् होइन, तर नेपालका भातृ सङ्गठनहरू छन् नि, पार्टी जोगाउ अभियान बाहेक अरू केही पनि छैन। सहीलाई सही गलतलाई गलत भन्न चाहिँ नेपालका भातृ सङ्गठनले कहिले सक्ने?
सबभन्दा महत्त्वपूर्ण क्वेसन गर्नुभयो तपाईँहरूले। आज तपाईँहरूले हेर्नुभयो भने हामी आफ्नै सङ्गठनभित्र पनि सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ भनेर लडाइँ लडिराखेका छौँ, होइन, लडिराखिएको छ।
भन्न सक्दैन, तपाईँ लडिराख्नु भएको
र मूलभूत रूपमा नेपालका विद्यार्थी सङ्गठनहरू, भातृ संस्थाहरूमा तपाईँले अघि भनेको जस्तो कुराहरू देखिन्छ। त्यो कुरा आफ्नो पार्टी सत्तामा छ अथवा सरकारमा छ भने उनीहरूको जय जयकार गाउनु पर्ने, उनीहरूको विरुद्ध बोल्नै नहुने भन्ने खालको जे संस्कृति मौलाइराखेको छ नि, विद्यार्थी आन्दोलन भनेको त प्रतिपक्षीय आन्दोलन हो। यसले जे देखेको छ त्यो कुरा बोल्नुपर्छ।
तर पार्टी बचाउ
जनताका जनजीविकाका सवालदेखि लिएर हरेक कुराहरू, जनताका कुराहरू उठान गर्नुपर्छ। तर आज के भएका छन्, विद्यार्थीहरू, विद्यार्थी सङ्गठनहरू पार्टीको कुनै एउटा कमिटी जस्तो भइराखेको छ। त्यो पार्टीको अमुक कमिटी जसले पार्टीले निर्देशन गरेका कुराहरू मात्रै गर्छ। त्यसो कारणले त्यो खास वास्तविक विद्यार्थी सङ्गठन हुन सकिराखेको छैन। त्यसकारणले हामीले तपाईँहरूले जे क्वेसन उठाइराख्नु भएको छ त्यही क्वेसन हामीले पनि गरिराखेका छौँ। अबको विद्यार्थी सङ्गठन र विद्यार्थी आन्दोलन चाहिँ वास्तविक विद्यार्थीहरूको ले नै नेतृत्व गर्नुपर्छ। त्यसो भएर हामीले के भनेका छौँ भने कमसेकम एउटा 30-32 वर्षभन्दा मुनिको, हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 28 वर्षको उमेर हद लगाएका छौँ। अब विद्यार्थी सङ्गठनको नेतृत्व गर्न पनि कमसेकम 30-32 वर्षभन्दा मुनिका साथीहरू जो नियमित कलेजमा रेगुलर उपस्थिति हुने साथीहरू होस्, जसले विद्यार्थीहरूका र आम जनताका जनचासोका विषय उठान गर्न सकोस्। आज विद्यार्थी एकातिर, विद्यार्थी सङ्गठन अर्कोतिर, अनि त्यो किन हुन्छ भनेपछि अनि त्यो विद्यार्थीबाट पनि टाढा भइसकेको हुन्छ, अनि पार्टीले जे जे भन्यो त्यही पनि मात्रै मान्ने भएको हुन्छ। त्यस कारणले विद्यार्थी सङ्गठनलाई र विद्यार्थी आन्दोलनलाई पार्टीको एउटा अमुक कमिटी जस्तो होइन कि अब सहीलाई सही, गलतलाई गलत, चाहे आफ्नै नेतृत्वले किन नभनोस्, नगरोस्।
किनभने यो प्रसङ्ग मैले किन जोडेँ भने योभन्दा अगाडि सडक, सामाजिक र सदनसम्म अर्थमन्त्रीको विषय एकदम तात्यो होइन, त्यति बेला तपाईँहरूको भातृ सङ्गठन कहीँ पनि देखिएन, किनकि उहाँ गलत हुनुहुन्छ या सही हुनुहुन्छ त्यति बेला तपाईँहरूले बोल्नु पर्थ्यो होइन। उहाँको योगदान नेपालमा नभएको होइन, उज्यालो नेपालको उहाँको एजेन्डा उहाँले नै आयो, अन्धकार नेपालबाट उज्यालो बनाउने उहाँले नै बनाउनु भएको होइन। तर पछिल्लो टाइममा त्यस्तो घटना बाहिरिँदा तपाईँहरूको भातृ सङ्गठन लगायत अन्य भातृ सङ्गठन निस्केन, मात्र नेकपा एमालेको भातृ सङ्गठन बाहिर देखियो।
होइन, त्यसमा पनि मूलभूत रूपमा हामी त्यति बेला अलिकति आफ्नै सङ्गठनभित्रको थोरै समस्यामा गुजिराखेका थियौँ, तर त्यहाँभित्र पनि हामीले निरन्तर आवाज उठान गरेकै थियौँ। हामीले भनेकै थियौँ कि गलत जुन कुरा गलत छ गलतलाई गलत नै भन्नुपर्छ। चाहे त्यो अर्थमन्त्री हुँदा जनार्दन शर्माले गर्नुभएको गलतको कुरा पुष्टि भयो भने उहाँहरू गलत हो भन्ने कुरालाई हामीले लिनै पर्छ, भन्नै पर्छ। मैले अघि पनि भने आफ्नै नेता अथवा आफ्नै पार्टीको सरकार अथवा प्रधानमन्त्री किन नहोस्, सहीलाई सही र गलतलाई गलत भन्ने हामीले सामर्थ्य राख्दैनौँ भने हामी वास्तविक विद्यार्थी नै होइनौँ। त्यसकारणले हामीले यो कुरा भनिराखेका छौँ। त्यतिखेर पनि जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँमाथि एउटा क्वेसन उठ्यो, अहिले संसदीय समितिले छानबिन गरिराखेको छ। हामीले त्यसलाई चाहिँ छानबिनको दायरामा सहज बनाउनलाई भनेर उहाँमाथि चाहिँ दबाब हामीले पनि बढायौँ र त्यसलाई चाहिँ राजीनामा दिनुपर्छ भनेर हामीले पनि भन्यौँ। र एउटा कुरा के हो भने हामीले तपाईँले जे क्वेसन गरिराख्नु भएको छ, हिजो कमरेड प्रचण्ड प्रधानमन्त्री भइराख्दाखेरि उहाँमाथि केही क्वेसन उठेपछि उहाँले राजीनामा दिनुभयो, त्यसलाई चाहिँ छानबिनको लागि सहज बनाइदिनु भयो। आज कमरेड जनार्दन शर्मामाथि प्रश्न उठे, त्यसपछि उहाँले राजीनामा दिनुभएको छ। उहाँले राजीनामा नदिएर यसै गरी अटेर गरेको भए हामी पनि अवश्य फेरि यो सडकमा आउँथ्यौँ, हामी निस्किन्थ्यौँ, उहाँको विरुद्धमा पनि जान तयार थियौँ हामी।
निस्किनुहुन्छ,
तर के हो भने उहाँले यो देशको आवश्यकता जनताहरूले क्वेसन उठाइसके पछाडि, आम नागरिकले प्रश्न गरिसके पछाडि राजीनामा दिएर आफूमाथि छानबिनको लागि चाहिँ बाटो खोलिदिनु भएको कारणले मात्रै हामी नआएको हो। त्यस कारणले हामी अहिले पनि के भनिराखेका छौँ भने महाप्रसाद अधिकारीलाई पनि राजीनामा दिनुहोस्। तपाईँमाथि क्वेसन उठ्यो होइन, क्वेसन उठ्यो, एउटा पार्टीको चाहिँ एउटा उच्च तहमा भएको कुरा देखियो होइन, तपाईँको सर्टिफिकेटको कुरामा क्वेसन देखियो, उठ्यो होइन। अब आज देशभरिका साथीहरू चाहिँ आन्दोलनमा छन्, विद्यार्थी मात्र होइन, आज चाहिँ पुँजी बजारका साथीहरूदेखि लिएर वित्तीय क्षेत्र, आर्थिक क्षेत्रका सबै साथीहरू गभर्नरको कारणले चाहिँ देश चाहिँ टाट पल्टिँदैछ भन्ने खालको कुराहरू अहिले लिएर आइरहेका छन्। त्यो त उहाँ आफैले पनि फेरि के भन्नुभयो भने श्रीलङ्का बन्दैछ भन्ने कुरा जे भनिराख्नु भएको छ। हामीलाई काहीँ आशंका के भयो भने काहीँ उहाँ नै त्यो बाटोमा त लागिराख्नु भएको छैन। त्यस कारणले आम नागरिकको प्रश्न हो नि त यो। त्यसो भए उहाँले त राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो, छानबिनको लागि सहज बनाइदिनु पर्यो नि त। हामीले उठान गरेको कुरा नि त्यही हो। उहाँले त्यो राजीनामा नदिँदाखेरि बाध्य भएर हामी सडकमा आउनु परेको हो।
राष्ट्र बैंकको गभर्नर पदमा बसेको छ र जसले देशको कानुन र नियमलाई मानिराखेको छैन, संविधानलाई मानिराखेको छैन, हो त्यो संविधान नमान्ने, हिजो संविधान च्यात्नेहरू, संविधान च्यात्नुपर्छ भन्नेहरू र यो व्यवस्थालाई ढाल्न खोज्नेहरू कै वरिपरि रहेर उनीहरूकै पार्टीसँग सम्बन्ध रहेर प्रतिगमनकारीहरूको नजिक रहेर बसेको एउटा साँडे जसले राष्ट्र ब्याङ्कभित्र बसेर यो देशलाई श्रीलङ्का बनाउँछु भनेर भनिराखेको छ, त्यसलाई तत्काल बर्खास्त गर्नको निमित्त यो माइतीघर मण्डलामा सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू र पुँजी बजारका सम्पूर्ण साथीहरूलाई स्वीकार्नुहोस् भनेर सबै क्रान्तिकारीको तर्फबाट न्यानो अभिवादन। देशै श्रीलङ्का बन्ने हो कि अथवा हाम्रो देशको आर्थिक अवस्था टाट पल्टिने अवस्थामा हो कि भनेर आज देशैभरिका नागरिकहरू चिन्तित भइराख्नु भएको छ। उहाँहरू सबैले यो आशंका गरिराख्नु भएको छ, यो महाप्रसाद अधिकारी भन्ने व्यक्ति को हुन् भनेर उहाँहरूले चिन्न खोजिराख्नु भएको छ। र म यहाँबाट भन्न चाहन्छु, महाप्रसाद अधिकारी भनेका तिनै व्यक्ति हुन् जुन नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य हुन्। तिनै महाप्रसाद अधिकारीको नाम एम प्रसाद एम अधिकारीको रूपले अहिले देशैभरि चर्चित भइराखेको छ।